नृत्य क्षेत्रमा, यो नाचगान कलाकारिता क्षेत्रमा तपाईँले पुरै जिन्दगी यसमै व्यतीत गर्नुभयो। यो कलाकारिताको क्षेत्रबाट अहिले पछिल्लो समयमा देशलाई चिनाउने, देशको गौरव राख्ने ठाउँ भनेकै यो खेल र कला, यो कुरालाई जोडिरहेको छ। पछिल्लो समयमा धर्म संस्कृतिहरू पनि अलिकति मासिँदै गएको अवस्थामा यो कलाकारिताको क्षेत्रबाट धर्म संस्कृति र देशको इज्जत राख्ने बाटो कसरी हुन सक्छ, थोरै बताइदिनुहोस् न।
अब यस्तो छ, जुन हामीले नृत्यहरू प्रस्तुत गर्छौँ नि होइन, यसमा हामीले अब धर्म संस्कृतिलाई जगेर्ना गर्ने जोगाउने भन्ने जुन कुरा हजुरले सोध्नुभयो, यसमा चाहिँ के छ भने मैले गर्ने नृत्य नै खासमा चर्या नृत्य।
हजुर हजुर। हजुर।
चर्या नृत्य भनेको नेपालको शास्त्रीय नृत्य होइन, त्यो क्षेत्रमा पनि म लागेको बचपनकालदेखि नै मैले महामञ्जुश्री चर्या नृत्य प्रस्तुत गर्छु।
अँ अँ हजुर
आज त्यही नाच मैले संसारभरि अहिलेसम्म मैले चाहिँ झन्डै झन्डै 25-26वटा देशहरूमा चाहिँ त्यो नाच मैले आफैले प्रस्तुत गरिसकेको छु।
हजुर।
र नेपाललाई चिनाउने एउटा कला धर्म संस्कृति त्यो पनि एउटा म ठान्छु, त्यो पनि एउटा हो होइन। म चाहिँ त्यो नृत्य अहिलेसम्म गरिरहेको छु। अब आफ्नो ग्रुपलाई पनि सिकाउँछु र हामीले अहिले जहाँ पनि यो कन्फरेन्स, सेमिनार, इन्टरनेसनल फेस्टिभलहरूमा प्रायोरिटी चाहिँ पहिला चाहिँ हामीले हाम्रो चर्या नृत्यहरूलाई, चर्या नृत्य भन्दाखेरि हाम्रो कस्तो हुन्छ भने महामञ्जुश्री, भैरवकाली होइन, आर्यतारा, गणेश नृत्य, त्यसपछि पञ्चबुद्ध होइन, वज्रपानी होइन, यो सबै देवताहरूको नाच छुट्टै छुट्टै छ।
अँ
उहाँहरूको यो शास्त्रीय हाम्रो गुरु शाक्य मुनिहरूबाट चाहिँ यो हामीले ज्ञान प्राप्त गरेको यो चर्या नृत्यको।
तपाईँहरूको समयमा भएको त्यो कल्चरल डान्सहरू या कल्चरल नृत्यहरू अहिले लगभग लगभग पछिल्लो पुस्ताले बिर्सिएको अवस्था छ। पछिल्लो पुस्तामा चाहिँ अलिकति अर्कै अर्कै किसिमका डान्सहरू अहिले व्याप्त छन् भनौँ न।
हजुर,
पहिलाको त्यो बेलाको कल्चरल डान्स र अहिलेको समयको यो नृत्यहरूलाई तपाईँले कसरी तुलना गर्नुहुन्छ?
अब यस्तो छ, त्यो नृत्य अलिकति कस्तो भने संस्कृति शास्त्रीयमा आधारित भएको हुनाले अहिलेको पिँढीहरूले त्यो जुन त्यसको जुन भाषा अलिकति गाह्रो छ बुझ्नलाई होइन। अनि अहिले त यो फास्ट के अहिले हेरेर अहिले इन्टरटेनमेन्ट पाउने कुरा मात्रै अहिलेको जुन मान्छेहरूले चाहना गर्दो रहेछ होइन।
हो।
अब हाम्रो भनेको त्यो भनेको कस्तो भने त्यसलाई त जहिले पनि त्यो बाँचिराख्ने चिज हो कि त्यो कहिले पनि मर्दैन त्यो होइन। त्यो पछिको पिँढीलाई पनि चाहिन्छ, अगाडिको पिँढीहरूले पनि त्यो कुरा युज गरेरै आइरहेको होइन। त्यसैले नै त हाम्रो देशलाई चाहिँ चिनाइरहेको छ नि त। अहिलेको जुन आधुनिक नृत्यले त हाम्रो देशलाई चिनाउँदैन नि।
हो।
बाहिर गएर आधुनिक नृत्य गऱ्यो भने त त्यो त उनीहरूकै फेमस छ नि, उनीहरूकै छ नि त, त्यो त उनीहरूको नकल गरेको त हो नि हामीले होइन।
हो।
हाम्रो आफ्नो चिज देखाएर नै हामीले आफ्नो देश, आफ्नो भाषा होइन, आफ्नो संस्कृति पहिचान गराउन सकिन्छ। त्यो त त्यही नृत्यहरूले गर्छ नि त, अहिलेको नृत्यले त गर्दैन नि।
हो।
एउटा चाहिँ कम्मर मच्काएर होइन, एग्रोब्याटिकहरू मिसाएर गरेको त एकछिन हेर्दाखेरि चाहिँ रमाइलो हुन्छ त्यो नृत्य, एकछिनको लागि त एकदमै इन्टरटेनमेन्ट पाउँछ हामीले होइन।
हो हो।
तर त्यो बाँचिराख्न सक्दैन। जस्तो तपाईँलाई एउटा उदाहरणको लागि म के दिन्छु, पहिलाको गीतहरू हामीले सुन्दाखेरि त्यसको जुन मेलोडी हाम्रो मनमा बस्छ है, टक्क त्यहाँ बस्छ नि त होइन।
हो।
तर अहिलेको गीत सुन्यो राम्रो छ, एकदम रमाइलो छ, एकदम इन्टरटेनमेन्ट पाउँछ, सुनिसकेपछि त्यो बिर्सिन्छ, त्यो मनमा रहिरहँदैन क्या।
बिर्सिहाल्छ।
जस्तो पहिलाको नारायण गोपालको गीत, तारादेवीको गीत, पहिला पहिलाको उस्तादहरूको गीत सुन्दाखेरि अहिले पनि हाम्रो मनमा त्यो तरज चाहिँ बस्छ क्या होइन।
हो हो। हो।
तर अहिलेको तरज बस्दैन। कति नयाँ गीतहरू आयो खै मलाई पनि थाहा छैन, नयाँ गीत सुन्यो आहा भनेर भन्यो, त्यसपछि भोलि त्यो गीत सम्झनै हुँदैन क्या, रिमेम्बर हुँदैन क्या त्यो। तर पहिलाको चाहिँ ए यो गीत फल्नाले यो गाएको भनेपछि ठ्याक्क तरज आइहाल्छ कि हामीलाई, त्यस्तो फरक छ क्या।
तर यो पुस्तान्तरण हुन सकेन नि है यो नृत्यहरू।
पुस्तान्तर गर्नु त अब हाम्रो हातको कुरा हो क्या, अब गर्ने मान्छे पनि त हुनु पर्यो होइन।
पछिल्लो समयमा भएका कलाकारहरूले त कसैले पनि यो कल्चरल नृत्यहरू कुनै पनि गरेको देखिँदैन। त्यही तपाईँले भने जस्तै विदेशीको कपी मात्रै, एउटा सिको मात्रै भइरहेको छ।
हजुर,
आफ्नो जुन कला संस्कृति, पहिलाको परम्पराको जुन आफ्नो नेपाली हो भनेर चिनाउने त्यो कुरा त अहिले नयाँ पुस्तामा पुस्तान्तरण हुन सकेको छैन नि अहिले।
पुस्तान्तरण चाहिँ हुन सकेको छैन, अब गर्ने मान्छेमा पनि हात हुन्छ। तर जस्तो मैले गरिरहेको छु, मैले के गरिरहेको छु, मेरो एउटा पिस कल्चर ग्रुप भनेर मैले एउटा संस्था खोलेको छु होइन।
हो। हजुर।
त्यसमा मेरो 20-22 जना कलाकार छ।
हामीले त्यो नृत्यलाई कन्टिन्युटी दिइरहेको छौँ।
उहुँ,
अब जहाँ पनि हाम्रो नृत्य माग गर्दाखेरि विदेशमा भयो होइन, इन्टरनेसनल फेस्टिभलहरूमा भयो, कुनै पनि कन्ट्रीमा बोलाउँदाखेरि त्यही नृत्य प्रस्तुत गर्ने हो हामीले।
उहुँ, उहुँ,
यहाँ पनि, यहाँकोमा पनि अहिले पनि मैले टुरिज्म बोर्डको लागि प्रोग्रामहरू दिइरहेको हुन्छु होइन।
उहुँ, उहुँ,
जस्तो अब अरू कुनै ठुल्ठुलो कन्फरेन्सहरू कसैले ठुलो कम्पनीहरूले गर्यो भने त्यो सेमिनार कन्फरेन्सहरूमा चाहिँ उनीहरूको लागि दुई चारवटा नाच चाहियो भनेर भनेपछि कस्तो नाच देखाउँदा राम्रो हुन्छ भनेर मसँग भन्छ होइन। मैले भन्छु नेपाली कल्चर हो, मेरो त नेपाली कल्चर, नेपाली कला र संस्कृति देखिने मात्र कल्चर मसँग छ, मसँग त्यस्तो आधुनिक किसिमको म प्रस्तुत गर्दैन, अहिलेको ढाँचाको गर्दैन।
उहुँ, उहुँ, हो। उहुँ,
अगर तपाईँहरूलाई अहिलेको ढाँचाको इन्टरटेनमेन्टको लागि चाहिहाल्यो भने तपाईँले मलाई गीत दिनुहोस्, त्यो गीतमा म सिकाउँछु होइन।
उहुँ,
त्यसलाई फेरि मोडर्न भनेर एकदमै त्यो एकदमै मोडर्न होइन कि त्यो सेमी मोडर्न होइन, पुरानो ढाँचा पनि त्यसमा मिक्स भएको हुन्छ, नयाँ पनि अलिअलि मिक्स हुन्छ।
उहुँ। जस्तो यो नृत्य पुरानोको कुरा गर्दै गर्दा कल्चरल नृत्यहरू या पहिला पहिलाको जुन नेपाली भनेर चिनाउने नृत्यको लागि सङ्गीत पनि गीत पनि त्यस्तै किसिमको चाहिन्छ कि अहिलेको पछिल्लो समयमा भएको गीतहरूलाई पनि त्यस्तो नृत्यमा नाच्न सकिन्छ?
अब यस्तो छ, गीत चाहिँ कस्तो भने अब जस्तो गुरुङ जातिको नाच प्रस्तुत गर्नु पर्ने त पऱ्यो भने गुरुङ टाइपकै गीत चाहियो नि त हामीलाई।
हो हो हो
अहिलेको गीतमा गुरुङ नाच नाच्दाखेरि के रमाइलो हुन्छ, त्यो जोकर नाचे जस्तो हुन्छ नि होइन।
हो
जस्तो अब पूर्वको नाच भनौँ नाच्नु पऱ्यो राई लिम्बूहरूको जस्तो साकेला गीत चाहियो होइन, च्याब्रुङ टाइपको गीत चाहियो।
हो अह उहुँ,
उता पश्चिमको पूर्व सुदूरपश्चिमाञ्चलको चाहियो भने टप्पाको होइन, देउडाको गीत होइन, यस्तो यस्तो गीत चाहियो।
उहुँ, हो
अब हाम्रो हिमालयतिरको भयो भने शेर्पाको गीत चाहियो, शेर्पा भाषाको गीत चाहियो।
उहुँ, हो
तराईको हामीले देखाउनु पऱ्यो भने भोजपुरी, मैथली होइन, थारू, झिझिया, झुम्रा यस्तो टाइपको चाहियो होइन, देहाती।
उहुँ, उम्, उहुँ,
अब हाम्रो काठमाडौँको देखाउनु पऱ्यो भने नेवारी, प्रायः त नेवारी नै हुन्छ होइन, नेवारीको ढाँचाको गीतहरू चाहियो, बाजा खाजा त्यस्तै किसिमको बाजाको पनि उनीहरूकै के अरे कल्चरको चाहियो होइन।
अह हो उहुँ,
ती कुराहरू भयो भने चाहिँ त्यो कलालाई हामीले प्रस्तुत गर्दा राम्रो देखिन्छ।
उहुँ,
अब होइन अहिलेको ढाँचा मान्छे ड्रेसमा पहिलाको नाच सिकाउनु भनेर भन्यो भने त्यो चाहिँ जोकर नाचे जस्तो हुन्छ होइन, त्यसमा चाहिँ राम्रो हुँदैन।
अह अह अह
सिकाउनु त सिकाउन सकिन्छ, गराउनु पनि सकिन्छ। जस्तो अहिले प्रायः चाहिँ एउटा दुइटा नेवारीहरूले गरिरहेछ नेवारी ड्रेसमा होइन, एला लुवोया भनेर जुन गरिरहेछ नि, तर राम्रो देखिरहेछ होइन, तर उनीहरूले अलिकति आफ्नो कल्चरलाई मिक्स गरेको छ कि त्यहाँ होइन।
हो अह उहुँ,
गीत पनि एला भनेर शब्द दियो होइन, अनि तरज पनि त्यस्तै राखेको छ, त्यसको रिदमिक पनि त्यस्तै राखेको छ, अनि ड्रेस पनि त्यही दिएको छ।
मोडर्न उहुँ,
त्यो भएर अलिक हिसी देखेको छ क्या होइन।
उहुँ, हो हो
अब जस्तो हामीले सर्ट प्यान्ट लाएर चाहिँ होइन नेवारी स्टेप लियो भने त्यो राम्रो देख्दैन नि, त्यो पक्कै राम्रो देख्दैन होइन।
अह अह बिचमा केही समय चाहिँ अझै धेरै नै हराएको थियो भनौँ यो कला संस्कृतिवाला डान्सहरू जुन नयाँ मोडर्नले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ तपाईँले भने जस्तै यो मान्छेमा आफ्नोपनको गर्वको हिसाबले हो कि आफ्नो जोगाउनुपर्छ भन्ने हिसाबले पछिल्लो समयमा तपाईँले हेर्दा नेवार कल्चरको गीतहरू पनि त्यही अनुसारले बन्न थालेछन्, तामाङ कल्चरको त्यस्तै छन्, आफ्नो तरिकाले डान्सहरू पनि त्यस्तै त्यस्तै राख्न थालेछन्।
धेरै धेरै
अब यो सबैमा चेत खुल्दै गएको हो आफ्नो कला संस्कृतिलाई चाहिँ जोगाउन पर्ने रहेछ भन्ने नयाँ नयाँ आएका व्यक्तिहरूले पनि।
त्यो चाहिँ पक्कै हो, त्यो चाहिँ पक्कै हो। किनभने नयाँ मान्छेले नयाँ पनि ट्राई गरेर हेऱ्यो, तर ट्राई त गर्यो, गर्नु पनि गर्यो, तर पछिसम्म त्यो रेकर्ड रहेन नि।
अह उहुँ, हो हो।
त्यसपछि अब के सोच्न थाल्यो भने होइन रहेछ, पहिलाकोलाई चाहिँ ल्याउनु पर्दो रहेछ, त्यो पछिसम्मको रेकर्ड राख्नु हो भने पहिलाकोलाई समात्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मान्छेमा चाहिँ एउटा त्यो आएको छ के।
उहुँ, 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 उहुँ। भनेपछि अब पुरा अहिलेका पछिल्लो समयमा नेताहरू, राजनीतिक दलहरूले जे भनौँ देशको अलिकति बिगारेको इज्जतलाई विदेश सामु चिनाउने माध्यम भनेको चाहिँ कला क्षेत्र नै हो या खेल क्षेत्र।
अब यो राजनीतिक क्षेत्रबाट, अब राजनीतिक क्षेत्र भन्दाखेरि कस्तो हुन्छ,
अह राजनीतिक क्षेत्रले देशलाई बदनाम गरायो, कला क्षेत्रले देशको इज्जत माथि उठायो, यो भन्न सकिन्न?
त्यो त पक्कै हो, कला क्षेत्रले चाहिँ देश त उठाएकै हो होइन।
उहुँ, उहुँ,
जस्तो एउटा कुरा भन्नुपर्दाखेरि पहिला म एकाडेमीमा पहिला जागिर खान्थेँ होइन, त्यहाँकै म कलाकार हो।
हजुर।
पहिला राजाहरू हुँदाखेरि होइन, मैले राजा पछि लिएको कुरा होइन कि यो तपाईँले सोधिहाल्नुभयो होइन।
उहुँ, उहुँ, हो
पहिला चाहिँ एकाडेमीमा कुलपति राजा हुनुहुन्थ्यो होइन, जुन एकाडेमी नै हाम्रो महेन्द्र सरकारले आफ्नो निजी गोजीको पैसाले त्यो कलाकारको लागि भनेर बनाइदिएको हल हो त्यो एकाडेमी होइन, 21 सालमा स्थापना भएको होइन।
हो। उहुँ, उहुँ, उहुँ,
अब त्यो बेला राजाहरू हुँदाखेरि म त महेन्द्रको पालामा त म बच्चै थिएँ, अब ज्ञानेन्द्र सर राजाको पालामा जति पनि बाहिरबाट राष्ट्र अध्यक्षहरू आउँछ नि, जस्तो एलिजाबेथ यहाँ पाल्नुभयो, इन्डियाको राष्ट्रपति आउँथ्यो, प्रधानमन्त्री आउँथ्यो, सबै देशको जति पनि राष्ट्र अध्यक्षहरू आउनुहुन्थ्यो, एकाडेमीमा हामीले एउटा प्रोग्राम देखाउनै पर्थ्यो।
उहुँ, हो।
त्यसमा राजा, हाम्रो राजा वीरेन्द्र पनि सँगै आउनुहुन्थ्यो उहाँहरूसँग।
उहुँ,
अनि प्रोग्राम फुल प्रोग्राम हेर्नुहुन्थ्यो होइन। त्यसरी चाहिँ उहाँहरूलाई यहाँ ल्याएर पनि आफ्नो कला संस्कृति प्रस्तुत गरेर देखाउनुहुन्थ्यो होइन। हामीलाई पनि विदेश पठाएर जस्तो हाम्रो राजा बङ्गलादेशमा पहिलो सार्क सम्मेलनमा जानुभयो, हामी 54जना कलाकार जस्तो नाचघर एकाडेमी र एभरेस्ट कल्चरको 54जना कलाकारलाई सँगै लिएर जानुभयो उहाँले, त्यहाँ चाहिँ हाम्रो कला संस्कृति प्रस्तुत गराउनु भयो होइन।
हो।
त्यसपछि दोस्रो सार्क सम्मेलन इन्डियामा भयो, इन्डियाको सबै राज्यहरूलाई हामीलाई घुमायो होइन। त्यो हामीले उनीहरूसँग मिलेर सातैवटा कन्ट्रीको कल्चरहरू, त्यहाँ मोडर्न डान्स त केही पनि आएन नि, आखिर त सबैले आफ्नै कल्चर ल्याएको हो नि त, आफ्नो आफ्नो देशको, किनभने आफ्नो देशलाई पहिचान गराउनुको लागि के छ भनेर भन्दाखेरि कला र संस्कृतिको एउटा आफ्नै त्यहाँ पहिचान छ नि त्यो होइन।
अँ, अँ, हो हो। जे होस्, अब अहिले गणतन्त्रमा भन्दा राजा हुँदाखेरिमा चाहिँ कला संस्कृतिको सम्मान बढी गरेको पाइयो।
पाइयो पाइयो, त्यो त अवश्य, त्यसमा फरकै छैन, 100%। त्यो त हामीले भोगेको हो। एउटा हामीले कसरी भोगेको भनेर भन्दाखेरि जुन बेला राजा थियो हामी बाहिर त गइरहेको थियौँ नि होइन, कलाकार उहाँले नलगे पनि हामी आफ्नै तवरले या कसैले हामीलाई बोलाउँथ्यो होइन।
अँ, हो। उहुँ, उहुँ,
इन्टरनेसनल फेस्टिभलहरूमा जस्तो कहिले फ्रान्स, कहिले स्विजरल्यान्ड, कहिले जर्मन, कहिले स्पेन होइन, कहिले इङ्ल्यान्ड, हामी त गइरहेको छौँ नि त होइन।
उहुँ, उहुँ, हो हो।
त्यो बेला हामी जाँदाखेरि के थियो भने एक ताका म जर्मन जाँदाखेरि जर्मन गएँ 8जना हामी कलाकार होइन, इमिग्रेसनमा हामीसँग हरियो पासपोर्ट होइन, टक्क गएँ पासपोर्ट दिएँ, दिँदाखेरि यसो हेर नेपाल गो भनेर भने कति त्यत्रो इज्जत के, कुनै सोधपुछ छैन, केही पनि छैन।
उहुँ, उहुँ, अँ, अँ,
त्यो बेलाको हाम्रो पासपोर्टको इज्जत के, हरियो पासपोर्टको इज्जत, हामीलाई स्पेसल अरूलाई रोकेर हामीलाई पहिले पठाइदिन्थ्यो, कहाँबाट आएको, नेपालबाट आएको, गो, त्यत्रो इज्जत थियो।
अँ,
अहिले नेपालीको पासपोर्ट हरियो देखेपछि पर लाइन बस्छ जाऊ भनेर पठाउँछ हामीलाई।
हो हो।
त्यो भोगेको छौँ, पहिला पनि भोगेको छौँ, अहिले पनि भोगेको छौँ हामीले। त्यो किन भयो भनेर भन्दाखेरि अब त्यो भन्न मिल्दैन होइन, भन्नु पनि मन लाग्दैन।
अँ, अँ,
त्यो त फरक भएको, आकाश जमिन फरक भएको त देखियो नि त।
अँ,
अहिलेको राज्य पक्षहरूले आफ्नो इस्ट्याब्लिस राख्न नसकेको, देशको इज्जतलाई राख्न नसकेको भन्ने कुरा त यहाँबाट पनि दर्शाउँछ नि।
अहिले पछिल्लो समयका नेताहरूले चाहिँ यो कलाकारहरूलाई, जस्तै तपाईँ आफै स्वयंलाई भनौँ, राजाको पालामा तपाईँले धेरै गर्नुभएको छ, यो पछिल्लो समयमा गणतन्त्र आइसकेपछिको नेताहरूले चाहिँ त्यसरी बेला बेलामा भेट गर्ने, बोलाउने, सम्मान गर्ने त्यसो छ कि छैन अहिले पछिल्लो समय?
अब अहिले चाहिँ कस्तो छ भने के भन्छ, एउटा आफ्नो आफ्नो मान्छेलाई भन्छ नि होइन, पहिल्यै लिस्ट गइसकेको हुन्छ अनि आफ्नो मान्छेलाई बोलाउने होइन। अब हामी जस्तो फोर्स नलाउने, हामी जस्तो चाक्री चुक्री नगर्ने मान्छेलाई त चान्सै पाउँदैन होइन। अनि कस्तो भने त्यो आफ्नो मान्छेलाई मात्र गर्ने, जुन अपर्च्युनिटी पनि आफ्नै मान्छेलाई दिने, त्यो चाहिँ भएको छ अहिले है।
हो हो।
अहिले चाहिँ पहिले चाहिँ कला र आफ्नो क्वालिटी हेरेर उसको के भन्ने उसले जानेको कुरा हेरेर होइन, यसले जानेको छ भनेर पहिले चाहिँ त्यसरी दिइन्थ्यो होइन, सबै छानेर होइन। अहिले चाहिँ आफ्नो मान्छेको जाने पनि नजाने पनि त्यहाँ नाम जान्थ्यो, त्यसलाई दिन्थ्यो क्या। अहिले यो भइरहेछ क्या।
यो नाचहरूमा चाहिँ नेपालको ठ्याक्कै मौलिकता झल्काउने, चिनाउने खालको नाचको जुन स्टेपहरू हुन्छ त्यस्तो कति प्रकारका छन् यिनीहरू?
अब नेपालको हरेक जातिको छ नि त, आफ्नै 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 तरिकाको छ होइन।
जाति विशेष फरक फरक।
मैले अघि पनि भनेँ होइन, सुदूरपश्चिमाञ्चलबाट चाहिँ जस्तो हामीले देखाउनु पर्दाखेरि चाहिँ देउडा भन्छ होइन, त्यसपछि त्यहाँबाट अलिकति यता आएपछि गण्डकीमा आएपछि गुरुङ मगरहरूको हुन्छ टप्पा होइन, के अरे मगर नाच भयो, कौडा नाच भयो, यो उनीहरूको आफ्नो शैली भयो। यिनीहरूले घाटु नाच भयो होइन, यो चाहिँ गुरुङहरूलाई चाहिँ प्रस्तुत गरिन्छ होइन। अब त्यहाँबाट अलिकति यता आएपछि हाम्रो काठमाडौँतिर आएपछि नेवारहरूले आफ्नै किसिमको चाहिँ अब पहिरन भयो, आफ्नै किसिमको बाजा जस्तो ढिमे बाजा, नाइकी बाजा, झ्याम्टा होइन, यिनीहरू बजाएर त्यसको तालमा चाहिँ नाच्ने गरिन्छ होइन। त्यसपछि अब पूर्वतिर लाग्यो भने चाहिँ अब के अरे हाम्रो साकेला नाच भयो, च्याबुङ नाच भयो, राई लिम्बूहरूले ठुलो ढोल बजाएर होइन, अनि झ्याम्टा बजाएर गर्ने होइन, यो चाहिँ पूर्वतिरको भयो।
हो हो।
अब हामी यता साउथतिर जस्तो तराईतिर गयो भने, हाम्रो दक्षिणतिर गयो भने चाहिँ अब त्यहाँ त थुप्रै थारूहरू भयो होइन, लामो त्यो सबै तराईको गर्ने हो भने भोजपुरी, मैथली, झिझिया, झुम्रा होइन, के अरे झाँगड, झाँझर होइन, लट्ठी डान्सहरू यतातिर छ, लाइनै छ होइन।
तपाईँले सिकाउने डान्सहरू चाहिँ कुन कुन प्रकारको डान्सहरू सिकाउनुहुन्छ? तपाईँ सबै कल्चरको सिकाउनुहुन्छ कि सबै जातहरूको है?
यो सबै कल्चरको, सबै जातको हामीले प्रस्तुत गर्ने पनि त्यही हो होइन, किनभने यो सबै जात त सिकाउनै पर्छ, सिकाउनु पनि पर्छ, प्रस्तुत पनि गर्नुपर्छ।
अँ अँ
र कुनै कसैले चाहिँ अब भनौँ न विदेश जाँदाखेरि पनि हामीले त्यसरी नै एनाउन्स गर्छौँ उनीहरूलाई। जस्तो तामाङ सेलो नाच नाच्नु पऱ्यो भने यो तामाङ नाच हाम्रो पहाड होइन, यो हिमालदेखि बेसमा आउने बेला बिच भागको चाहिँ पहाडतिर तामाङ बस्ती जस्तो काभ्रे भयो होइन, यता भयो तामाङ बस्तीमा गरिने तामाङहरूले गर्ने यो नृत्य हो।
उम्, हो। उम्, उम्,
यसमा यस्तो यस्तो पहिरन लाउँछ र यिनीहरूको चाडपर्व विवाह प्रबन्ध यस्तोमा चाहिँ यिनीहरू रमाइलो गरेर नाचिन्छ होइन।
उम्,
गुरुङहरूको पनि प्रायः त्यस्तै छ।
उम्,
अब नेवारहरूको नाच फेरि फरक छ। इन्द्र जात्रामा अर्कै नाच छ, लाखे नाच निकालिन्छ, तानाकिसी भनेर त्यो हात्ती बनाएर गर्ने होइन।
हो, हो। उम्,
अनि खेताला गर्ने नाच अर्कै छ, रोपाइँ गर्ने बेलामा होइन, धिमे नाच भनेर त्यो धिमे नाच पहिला रोपाइँ गर्छ, रोपाइँ गरेपछि खाजा खान्छ, खाजा खाएपछि अलि जाँड रक्सी पनि खाइन्छ, खाएपछि अलिअलि मातिन्छ, अनि त्यहाँ रमाइलो गर्न थाल्छ उनीहरू होइन।
अँ, अँ, उम्, अँ,
त्यस्तै गरेर शेर्पाको चाहिँ माथि हिमालतिर चाहिँ धेरै जाडो हुने भएको हुनाले बाक्लो लुगा लाउने, अनि स्याब्रो भनेको यो बुट्टा जुत्तालाई दर्शाउँछ क्या, मोटो जुत्ता, चिसो नआउने जुत्ता, त्यो जुत्ता लाएर आफ्नो शरीर तताउनुको लागि अल्कोहल अलिअलि खाने अनि खुट्टा बजाएर नाच्ने क्या।
अँ, हो। अँ, अँ,
त्यस्तो गरेपछि आफूलाई इनर्जी आउँछ नि, तातो हुन्छ नि, त्यस्तो नाच उनीहरूले त्यस्तो नाच प्रस्तुत गर्छ
उम्, हो, हो। अँ। यो विदेशतिर चाहिँ जस्तो नाचहरूको डिमान्ड आउँदाखेरिमा यो कल्चरल डान्सको नै बढी आउँछ कि अहिले पछिल्लो समयको डान्सहरूको नै बढी आउँदो रहेछ अहिले?
होइन। हामीलाई त जहाँसम्म अब हामी जहाँसम्म आउँछ हामीलाई त कल्चरकै आउँछ, हामी अरू मोडर्न डान्स त लिएर जाँदै जाँदैनौँ होइन।
हजुर।
उनीहरूले भने पनि म त यहीँ पनि कन्फरेन्स कति फोन आउँछ मलाई होइन, हामीले मोडर्न डान्स देखाउँदैनौँ, गर्दैनौँ, हामीले चाहिँ नेपाली कल्चर मात्र हो, एथनिक कल्चर मात्र हो भनेपछि अब उहाँहरूलाई चाहिन्छ भने लिनुहुन्छ, चाहिँदैन भने लिँदैन।
उम्, उम्, उम्,
अब जस्तो मैले कतिवटा कन्ट्रीमा त अब यही नेपाली कल्चरबाटै पार्टिसिपेट गरेको हो होइन।
उम्,
यो साउथ एसियाको पुरै भयो होइन। मैले अघि पनि हजुरसँग कुरा गर्दाखेरि मैले जापानमा म कन्टिन्यू चारचोटि यसरी गएँ होइन, चाइना गएँ, थाइल्यान्ड गएँ, ताइवान गएँ होइन।
हो। उम्।
त्यसपछि त्यहाँ उता पूर्वीको सबै
यो विदेशतिर जाँदाखेरिमा जस्तो नेपालबाट विदेश गएका नेपालीहरूले त्यो डान्सहरू हेर्नको लागि आउने हो कि विदेशको मान्छेले पनि, विदेशी नागरिकले पनि नेपालको डान्समा त्यो इन्टरटेन गरेर चाहिँ हेर्दो रहेछन्, कस्तो रहेछ त्यो हजुर?
अब त्यहाँ अर्गनाइजर कस्तो छ होइन, जस्तो कतार गयो, हङकङ गयो होइन, जहाँनिर नेपालीहरू जुन काम गर्नु गइरहेछ नि धेरै मात्रामा हुँदाखेरि उहाँहरूले चाहिँ के गर्छ भने दसैँ यो चाडपर्व मनाउँदाखेरि त्यहाँ पनि उनीहरूले पनि मनाउँछ।
आहा। उम्, हो।
त्यो बेला हामी नेपालको हाम्रो नाच टोलीलाई ल्याएर हामी प्रोग्राम गरेर रमाइलो गरौँ न भनेपछि त्यहाँ हामीले त्यही तरिकाको नाच देखाउनु पऱ्यो, अलिअलि अलि मोडर्न पनि देखाउनु, आधुनिक पनि मिसाएर, आधुनिक भनेर त्यस्तो होइन कि अहिले हाम्रो जस्तो फिल्ममा नेपाली फिल्महरूमा जस्तो घिन्टाङ घिन्टाङ मादल भयो होइन, लाउरे दाइहरू भयो, यस्तो यस्तो टाइपको गीतहरू छ नि, यिनीहरूमा सिकाउने।
हो।
यो चाहिँ प्योर कल्चर चाहिँ होइन, यो मिक्स हो होइन, कमर्सियल हिसाबले बनाएको गीतहरू भयो यो।
अह। हो। अह।
हाम्रो प्योर कल्चर भनेको हामीले गर्ने कल्चर हो के, जस्तो धिमे सेलो, तामाङ होइन, देउडा, तप्पा, टेम्कुरी, सिङ्गारू, कौडा होइन, यो के अरे हाम्रो भोजपुरी, मैथली होइन, अनि के अरे उताको पूर्वको चाहिँ साकेला, च्याब्रुङ, घाटु नाच होइन, यिनीहरू चाहिँ हामीले चाहिँ देखाउने चाहिँ त्यो हो कल्चर झल्काउने चाहिँ।
अह। उम्, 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 उम्,
अब रमाइलोको लागि भनेर अलिकति छुट्टै देखाएर सिकाएर लाने त्यो दुई चारवटा मात्रै।
उम्। यो नाचले चाहिँ खासमा मनोरञ्जन मात्रै प्रदान गर्ने हो कि अरू केही पनि छ नाचबाट फाइदा?
यसमा शिक्षाप्रद पनि छ, किनभने यो जातिलाई जनाउँछ नि त, ए हाम्रो जातिले यस्तो किसिमको नाच्दो रहेछ, यस्तो तालमा नाच्दो रहेछ होइन, हाम्रो जातिकोले थाहा नपाउनेले पनि थाहा छ कि, थाहा हुन्छ क्या।
अह। उम्, अह, अह।
कतिपय बाहिर त अब यङ जेनेरेसन गएको हुन्छ नि त, उनीहरूले त पक्कै नेपालबाट ए हाम्रो नेपालबाट यसरी प्रोग्राम भइरहेछ अरे, चाहे विदेशीले अर्गनाइज गरेको भए पनि चाहे नेपालीले अर्गनाइज गरेको भए पनि त्यो थाहा भयो भने त्यो हेर्न आउँछ क्या।
अह। अह। अह।
तर उनीहरूलाई थाहा भएको हुँदैन कि ए हाम्रो नेपाली नाच पनि यस्तो हुँदो रहेछ है।
अह।
तामाङ कोही तामाङ त्यहाँ आएर नाच हेर्न आयो भने ए हाम्रो तामाङहरूले त यो पो गर्दो रहेछ, हामीलाई थाहै नभएको हेर त यो भन्ने किसिमको उनीहरूले अनुभव गरेको हुन्छ कि त्यो।
अह।
अब प्रायः त हामी त नेपालीहरूले भन्दाखेरि पनि हामीलाई त त्यहीँको जस्तो फ्रान्सले गर्छ वर्षेनी इन्टरनेसनल फेस्टिभल, फोकलोर फेस्टिभल भनेर 20-25वटा कन्ट्रीको चाहिँ कल्चर, आफ्नो आफ्नो कल्चर बोलाएर त्यहाँ फेस्टिभलै मनाउँछ क्या, एकदमै धुमधामका साथ मनाउँछ।
उम्, उम्, यो नाचको नृत्यकै।
नृत्य नृत्य सबैको नृत्यहरू आउँछ आफ्नो आफ्नो देशको होइन।
अह, अह।
त्यसमा चाहिँ पनि मलाई एउटा गौरव के लाग्छ भने मैले अनुभव गरेको, ए म फ्रान्स जाँदाखेरिको अनुभव गरेको, युरोप जाँदाखेरिको के अनुभव गरेँ भने मैले हरेक कन्ट्रीले चाहिँ 20-20 एक एक घन्टा प्रोग्राम देखाउनु पर्ने होइन।
अहँ,
दिनभरि त्यो ठुलो हल छ होइन, त्यो जस्तो अहिले हाम्रो टुर्खेलमा हाम्रो मनाउँछ नि होइन, त्यस्तै गरेर ठुलो ठाउँमा हल बनाएको हुन्छ।
उम्, हो। उम्,
अनि त्यहाँ चाहिँ दिनभरि त्यो प्रोग्राम हुन्छ। अनि फर्स्टमा अब इङ्ल्यान्ड, फ्रान्स, जर्मन, यो हरेक देशको एक एक घन्टाको प्रोग्राम हुँदै गयो। जहिले पनि त्यो प्रोग्राम सिद्धिने बेलामा 12 बज्थ्यो राति होइन।
उम्,
तर नेपालको नाच जहिले पनि लास्टमा राख्थ्यो क्या होइन।
अहँ,
अब हामी त बिहान त्यहाँ जान्छु, अब हुन त रमाइलो लाग्छ अरूको नाच हेर्न पनि, तर हाम्रो जति त फरक त छैन उनीहरूको। हाम्रो चाहिँ हेर्दाखेरि सबैले मन पराउँछ क्या। त्यो मैले त्यो कुरा किन भन्नु लाग्यो भने, अनि हामीले एकचोटि भने क्या उनीहरूलाई, हाम्रो पनि कहिलेकाहीँ पहिला राखिदिएर हामीले पनि बैठाइदियो भने रेस्ट लिनु पाइन्छ भनेर भन्दाखेरि त्यहाँको अर्गनाइजरहरूले के भन्यो भने, किन तपाईँहरूको पछाडि राखेको थाहा छ भनेर, थाहा छैन, किन राखेको?
उम्,
तपाईँहरूको नाच पहिला राखिदियो भने यो अडियन्स खाली हुन्छ तपाईँहरूको नाच हेरिसकेपछि, किनभने तपाईँहरूको भेराइटिज छ।
अहँ,
जस्तो तपाईँले नेपालकै तपाईँहरूले 12वटा नाच देखायो भने 12 किसिमको छ, 12 किसिमको मेलोडी, गीतको मेलोडी छुट्टै छ, लुगा छुट्टै छ होइन, बाजाको ताल सबै छुट्टै छ, फरक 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 देख्न पाउँछ।
अहँ,
तर हाम्रो युरोपतिरको अरू अरू देशको नाच चाहिँ एउटै ड्रेसमा एउटै खालको नाच एक घन्टा नाचेर जान्छ, फरक देखिँदैन त्यति।
उम्, उम्,
त्यो भेराइटिज नभएको हुनाले नेपालको नाच हेर्नको लागि यहाँको अडियन्सहरू कुरिरहेको हुन्छ।
उम्,
त्यो भएको हुनाले तपाईँहरूको नाच चाहिँ हामीले लास्टमा राख्ने भनेर भन्नुभयो। एक किसिमले त खुसी पनि लाग्यो, गौरव पनि लाग्यो, ओहो हाम्रो नाच त मन पराउँदो रहेछ सबैले होइन भनेर।
अहँ, अहँ,
अब एक किसिमले चाहिँ हामीले अब रेस्ट पाउँदैन, किन अब दिनभरि त्यतिकै बस्नुपर्छ। तर यो कुरा सुन्दाखेरि त हामीलाई त अब गौरव लाग्यो नि, त्यो ठिक छ त्यसो भए भनेर हामीले खुसी बनाएर त्यहाँ बसेँ।
अहँ, अहँ,
त्यस कारण हाम्रो चाहिँ एकदमै फरक छ क्या संसारमा।
हो।
हाम्रो कल्चर हेर्दाखेरि मान्छेहरू यिनीहरूको कल्चर चाहिँ साह्रै धनी रहेछ भन्ने हामीलाई भन्छ क्या, धेरै कुरा पाइन्छ यिनीहरूको कल्चरमा।
उम्। अब यो नाचलाई, यो पुराना संस्कृति, कला संस्कृतिहरूलाई अझै प्रमोट गर्नको लागि, यसलाई संरक्षण गर्नको लागि, जोगाउनको लागि गर्न पर्ने कुराहरू चाहिँ के के हो जस्तो लाग्छ तपाईँलाई?
अब यसलाई जोगाउनुको लागि के गर्नु पर्यो भने पहिलो हामी जस्तो निर्देशकहरू नै पहिला प्रायोरिटीमा हामी नै अगाडि बढ्नुपर्छ, हामीले नै यसलाई बचाउने हो। नयाँ पिँढीलाई चाहिँ यो सिकाउनु पर्यो हामीले।
अँ, अँ,
र सरकारको तर्फबाट पनि हामी जस्तो लामो समय यो क्षेत्रमा अनुभव गरेकाहरूलाई केही प्रोत्साहन गरेर होइन, केही चाहिँ सुविधा दिएर होइन, यो क्षेत्रलाई तपाईँहरूले बचाएर राख्न सक्नुहुन्छ है।
उम्, उम्,
अब नयाँले त ल्याउन सक्दैन यो, तपाईँहरूसँग छ होइन, तपाईँहरूसँग भएको चिजलाई तपाईँहरू जाँदाखेरि त्यो सँगै लिएर त गइन्छ नि, छोडेर त गइन्न, त्यो छोडेर जानु पर्यो।
हो, हो, अँ,
त्यसलाई बचाएर राख्नुको लागि त हामीले त्यो दिनु पऱ्यो नि कसैलाई।
उम्,
गुरुले चेलालाई दिएन, गुरुसँगै राख्ने हो भने त त्यो त उहाँ त एक दिन त जानुहुन्छ, उहाँसँगै लिएर जानुहुन्छ, त्यो कुरा त उहाँसँग लिएर त्यो त छैन नि अब होइन।
हो, उम्, उम्, उम्,
त्यस कारण त्यो भएको चिजलाई दिन लगाउनुको लागि होइन, त्यो गुरुले पनि त्यो भावना राख्नु पर्यो होइन।
उम्,
मेरो गोरुको बारे तक मैले मात्र जानुहोस्, मैले मात्र यसलाई सम्हालेर राख्छु, अरूलाई दिन्न भनेर बस्यो भने चाहिँ त्यो त्यतिकै कोल्याप्स हुन्छ होइन।
उम्, उम्,
होइन यसलाई बचाएर राख्ने, पछिको पिँढीसम्मलाई, सयौँ पिँढीसम्मलाई बचाएर राख्ने हो भने त्यो चिज चाहिँ दिनुपर्छ नयाँ पिँढीलाई,
उम्। यसमै अब नयाँ पिँढीले यसमै गर्नको लागि, यहीलाई फेरि जोगाएर अगाडि बढ्छु भन्नको लागि यो क्षेत्रमा भविष्य छ?
अवश्य छ। हामीले चाहिँ यो 20-25 जनालाई यही भविष्य दिएर नै अहिले उनीहरूले यसैबाट नै जीविका आफ्नो चलाइरहेछ। जस्तो मैले नै कहीँ प्रोग्राम गराउँदाखेरि उनीहरूलाई म पैसा दिन्छु होइन, किनभने उनीहरूलाई अब एउटा प्रोग्रामको यति भनेर उनीहरूलाई तोकिदिएको छु होइन, टक्क दिन्छु।
उहुँ, अँ, उहुँ,
उनीहरूको त अब भनौँ न महिनामा मैले 10वटा प्रोग्राम गरेँ भने त उनीहरूको त महिनाभरि लाइफ युज गरेर पनि त्यो खर्च गरेर पनि अझ बच्छ होइन।
हो। उहुँ, उहुँ,
भनेपछि त्यो चिज त हामीले त्यो पाउनु भनेको उनीहरूले त्यो पाउनु, ए यो गरेर यो चाहिँ हामीले आफ्नो जीविका पनि चलाउन सक्दो रहेछ भनेर त उनीहरूले त त्यसलाई आफ्नो पीडा, पछिको पीडालाई पनि त
उहुँ, त्यही त, यो कलाकारिताहरूलाई भन्नेलाई चाहिँ मान्छेहरूले एउटा सहायक काम जस्तो मात्रै राख्छन् कि एउटा एउटा आफ्नो प्रमुख काम हुन्छ, यसलाई चाहिँ सहायक एउटा मनोरञ्जनको हिसाबले, आफ्नो मन लागेको कुराले हिसाबले मात्रै यसमै पुरै प्यासन गरेर चाहिँ भविष्य नै यसमै चाहिँ देखेको छैन कि जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो छ। अब यसैमा पुरा दिनको लागि पहिले पहिले हाम्रो बेलामा त थियो, किन जागिरै खानु पाउँथ्यो, तलबै आउँथ्यो होइन।
हो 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 हो।
अब अहिले त तलब आउने ठाउँ छैन होइन।
अँ,
अब यो पहिले एकाडेमीमा थियो कलाकारहरू, एकाडेमीले कलाकारै राख्नु छोड्यो।
हो।
अब सङ्गीत नाट्य विभाग भनेर छुटेर गयो होइन, उनीहरूले कलाकार राख्नु सकेन।
उहुँ,
प्रोग्राम चाहियो भने हामीलाई, अब चाहियो भने हामीलाई लौ न एक आएर दुई चारवटा नाच देखाउनु पऱ्यो भनेर हामी जस्तो संस्थालाई उनीहरूले फोन गरेर बोलाएर चाहिँ प्रोग्राम गराउँछ।
हो।
तर 20-25 जना कलाकारलाई राखेर पालेर तलब दिएर उनीहरूले इस्ट्याब्लिस गरेर राख्न सकेन होइन।
हो।
एक दिनले त फटाफट सबै सकाइदिइहाल्यो, खाली नै गरिदियो होइन।
हो।
अर्को अब हामीले त त्यो तिनीहरूलाई त पाल्न सक्दैन, किन हामीलाई आउने ठाउँ पनि त चाहियो नि।
हो। अँ।
हामीले त प्रोग्राम गरे बापत मात्र हामीलाई अलिक सीमित पैसा आउने हो नि त।
हो।
त्यो सीमित आएकोमा संस्थालाई 10% होइन, अब करै तिर्नु पर्यो, बालै तिर्नु पर्यो, त्यो संस्थालाई 10% राख्यो, अरू बाँकी भएको पैसा ड्रेसलाई युज गरेको खर्चहरू छुट्याएर होइन, अनि उनीहरूलाई दिइदिने हो कलाकारहरूलाई होइन। अब त्यो त हामीसँग धेरै बच्दैन, हामीले उनीहरूलाई तलब खुवाएर राख्न त सक्दैन, किन हामीलाई पनि रेगुलर आइराख्ने भए चाहिँ सक्ने हो।
हो। हो।
जस्तो होटेलहरूलाई राख्न सकिन्छ, पहिले पहिले होटेलहरूमा पनि कतिवटा होटेलहरूमा चाहिँ उनीहरूले रेगुलर प्रोग्राम राख्थ्यो, बेलुका डिनर खुवाउने बेलामा उनीहरूले नेपाली कल्चर देखाइदिन्थ्यो होइन, अनि उनीहरूले तलब दिएर राख्थ्यो। तर प्रायः चाहिँ मैले सुन्दाखेरि अहिले होटेलहरूले पनि यो राख्न सकिरहेको छैन, किनभने उनीहरूले पनि के सोच्यो भने अब हामीलाई त्यस्तै भिआइपी ग्रुपहरू आयो भने चाहिँ यस्तै संस्थाहरू छँदैछ, उनीहरूलाई फोन गर्ने होइन, रेगुलर दियो भने चाहिँ रेगुलर तलब दिनु पऱ्यो भने 5 लाख उसको खर्च हुन्छ। अब हामीलाई एकचोटि बोलाउँदाखेरि 20-25 हजारले काम तर्छ उसको, एउटा सो चलिहाल्यो होइन भनेर उनीहरूले पनि त्यही गर्न थाल्यो क्या होटेलहरूले पनि होइन।
हो।
त्यो व्यवस्थित अहिले अब सरकारले त कलाकारलाई पाल्नै छोड्यो, हामीले त पहिला पालेकै हो।
हो। छैन। अँ।
एक दिनमा 30-40 जना थियो, नाचघरमा थियो, अहिले नाचघरमा चाहिँ छ अहिले केही होइन, नाचघरले चाहिँ गरिरहेछ केही, अरू त्यो अरू संस्थै छैन होइन।
अँ।
सरकारले गर्ने भनेको यो दुईवटा तिनवटा हो, अरू छैन। अब यो फिल्म जति प्राइभेट हो होइन, त्यो पनि सुटिङमा जानेहरूलाई सुटिङ भएको बेला मात्र पैसा पाउँछ, रेगुलर त उनीहरूले पाउँदैन नि होइन।
हो। पाउँदैन।
त्यही भएर यो चिजलाई मान्छेले सेकेन्डमा राखेको हो क्या, अहिलेको पिँढीले यसलाई सेकेन्डमा राखेर अब आयो भने गर्नु जाने, छैन भने अर्कै केही न केही गर्नुपर्छ भनेर यसलाई सेकेन्डमा हाल्यो, यसलाई फर्स्टमा हाल्नै सकेन क्या।
हो। हो।
फर्स्टमा हाल्नलाई त त्यसलाई रेगुलर आइराख्नु हुनु पऱ्यो नि त, त्यसैबाट नै त्यो आफूले पुग्ने गरी आर्जन हुनु पऱ्यो नि त, अनि पो फर्स्टमा हाल्छ होइन।
हो।
त्यसबाट पुग्ने गरी आर्जन नभइकन त मान्छेले फर्स्टमा कसरी हाल्छ?
अहिले तपाईँले चलाइरहनु भएको संस्थाको नाम चाहिँ के हो ठ्याक्कै भनिदिनु त?
Peace culture group, peace हजुर।
Peace culture group, peace culture group.
किन म अलिक शान्तिप्रिय मान्छे भएको हुनाले म चाहिँ एकदम विश्व नै शान्ति होस् भनेर चाहने होइन, नेपालमा पनि शान्ति होस् होइन भनेर चाहने।
हजुर हजुर। अँ।
फेरि मञ्जुश्री यो चर्या नाच नाच्नेहरू त अलिकति पहिल्यैदेखि नै शान्तै मनको हुन्छ, यो जसले पाए त्यसले गर्नु पनि सक्दैन होइन।
हो। हो।
त्यो भएको हुनाले आफू शान्तिप्रिय भएको हुनाले मैले यो पिस भनेर नाम राखेको, मेरो पिस अनि कल्चर ग्रुप भनेर।
यो पिस कल्चर ग्रुपको जस्तो डान्सहरू विदेशतिर त तपाईँको फेमस नै छ, पपुलरै छ, नेपालभित्र चाहिँ यति धेरै डिमान्ड आउँछ कि आउँदैन त्यो यसको?
अहिलेको हदमा चाहिँ अहिले आउनु त आउँछ होइन, कन्फरेन्सहरूले जस्तो टुरिज्म बोर्डले, तर के भने पहिले पहिले हामीले 1 घन्टाको प्रोग्राम जुन देखाउँथ्यो नि, अब अहिले बजेट पनि धेरै लाग्छ भनेर उनीहरूले अब पहिले जस्तो विदेशीहरू पनि आउनु कम भयो हामी कहाँ होइन।
अह। अह। हो।
नेपालीहरूले चाहिँ सधैँ यही नाच हेरिरहेको त हो नि होइन, अनि सधैँ यही नाच हेरिरहेको त्यो चाहिँदैन, बजेट पनि कम गर्नुपर्छ, 3वटा 4वटा नाच भए पुग्छ भनेर त्यसरी चाहिँ लिन थालेको छ कि अहिले।
अह।
अब पुरा पुरा प्रोग्राम जस्तो अब त्यसमा अनि उनीहरूले चोइस गर्छ कि हामीलाई गुरुङ नाच एउटा, नेवारी नाच एउटा भनेर भन्छ क्या, अनि यो फल्नाको नाच एउटा भनेपछि हामीले त्यही नाच देखाइदिने हो क्या।
अह। अह। अह।
अब पिसको कुरा गर्दाखेरि म हजुरलाई एउटा के भन्छु भने, मैले अमेरिकामा म 2005मा म गएको थिएँ। त्यहाँ एउटा प्रोग्राम मैले एम्बेसीको लागि धेरै काम गरेँ, हाम्रो नेपाल एम्बेसीको लागि धेरै काम गरेँ।
हजुर।
म त्यहाँ केही समय बसेँ पनि, मलाई सबै सुविधा पनि थियो, मेरो त्यहाँको पेपरहरू पनि सबै थियो होइन।
हजुर।
एम्बेसीले कुनै पनि कुटनीतिक प्रोग्रामहरू गर्नु पऱ्यो भने मलाई फोन गर्नुहुन्थ्यो, म भर्जिनियामै बसेको थिएँ। उहाँहरूले नै मलाई तपाईँ भर्जिनियामै बस्नुहोस् है, तपाईँ जस्तो आर्टिस्ट हामीलाई चाहेको छ भनेकोले कुनै पनि प्रोग्रामहरू आउँदाखेरि तपाईँलाई हामीलाई सजिलो रहेछ भनेर। अनि उहाँहरूले मलाई फोन गर्नुहुन्थ्यो, ल श्यामजी यस्तो ठाउँमा चाहिँ एउटा हाम्रो नेपालको कल्चर चाहिँ तपाईँले देखाइदिनु पऱ्यो भनेर भन्नुहुन्थ्यो। म जान्थेँ, गर्थेँ। एकचोटि मलाई भन्नुभयो, म गएँ एक्लै डिसीमा, त्यो red cross world red क्रसको head quarter रहेछ सेन्टर होइन, त्यहाँ चाहिँ प्रोग्राम गर्नुपर्ने, म एक्लै गएँ। अनि मञ्जुश्री डान्स गरेको थिएँ। त्यो बेला मैले चाहिँ भिडियोमै मैले मञ्जुश्रीको सिनप्सिसहरू, मञ्जुश्री भनेको के हो, कहाँबाट आयो मञ्जुश्री मलाई, अनि मलाई त्यहाँको अर्गनाइजरले आएर भेटेर एकदमै बधाई दियो होइन।
हजुर।
त्यसपछि तपाईँको मेल भोलि आउँछ तपाईँकोमा, त्यो चाहिँ फलोअप गर्नुहोस् है भनेर भन्यो। म त अब मेल आउँछ के धन्यवाद त दिने होला नि भनेर भने। अनि त्यसपछि भोलिपल्ट मेल हेर्दाखेरि म चकित भएँ क्या। कसरी चकित भयो भने तपाईँलाई चाहिँ वर्ल्ड चाहिँ 8 जना चाहिँ विज्ञहरूलाई चाहिँ दिने जुन पद होइन, त्यसको चाहिँ सम्मान तपाईँलाई दिने भयो। त्यो के भने त्यो एम्बेसडर फर पिस एवार्डले तपाईँलाई सम्मानित गर्ने भयो। तपाईँ चाहिँ के अरे बहराइन एम्बेसी भर्जिनिया के अरे उसको भर्जिनियाको बहराइन एम्बेसीमा चाहिँ तपाईँ भोलि 9 बजे चाहिँ प्रस्तुत हुनु पर्यो। अनि तपाईँको नेपालको कोही पत्रकार यहाँ चिनेको छ भने त्यसलाई पनि लिएर आउनुहोस्, तपाईँले यहाँबाट लिने त छँदैछ होइन, त्यहाँको नेपालको लागि पनि चाहिन्छ भने तपाईँको लागि पत्रकारलाई पनि लिएर आउनुहोस् भन्नु भने मैले त त्यहाँ एकजना गोविन्द भन्ने थियो क्या, उहाँलाई चाहिँ भने उहाँ आफै गाडी लिएर आउनुभयो, मसँग गाडी थिएन त्यो बेला, म गएँ अनि एवार्डहरू पनि लिएँ।
अँ, अँ, ए,
8 जनालाई दिएको, त्यसमा चाहिँ विश्वको चाहिँ एउटा समाजसेवी, एउटा साइन्टिस्ट, एउटा चाहिँ यो आर्ट गर्ने, पेन्ट गर्ने, अनि आर्टिस्टमा नेपालको एकजना मै मात्र थियो।
अँ, उम्, उम्, उम्,
विभिन्न त्यो कुइरेहरू चाहिँ 5 जना थियो, गोराहरू, कालेहरू 2 जना थियो, अनि म नेपालको म थिएँ त्यहाँ।
उम्, उम्, उम्,
त्यो एवार्ड पनि गर्यो मलाई दियो होइन। अरू एवार्डहरू त अब नेपालमा पाएको त अब मैले त्यो भनेर साध्य पनि छैन।
अँ,
अनि विदेशमा पाएकोहरूमा अमेरिकामा 3टा एवार्ड पाएँ मैले, जुन एउटा अमेरिकन डिपार्टमेन्ट अफ गभर्मेन्टले एउटा एवार्ड दिनुभयो, त्यो मैले त्यहाँ उनीहरूको भित्रै गएर मैले प्रोग्राम गरेको थिएँ।
अँ, अँ,
एउटा युनाइटेड नेसनमा पनि मैले प्रोग्राम गरेँ। त्यहाँ चाहिँ त्यो बेला हाम्रो त्यहाँको हाकिम हाम्रो नेपालको तर्फबाट चाहिँ मधुरमन आचार्यजी हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँको हुनुहुन्थ्यो, मधुरमन होइन सरी के नाम पऱ्यो त्यो, यस्तै यस्तै छ नाम चाहिँ होइन।
उम्, हजुर। अँ,
उहाँले मलाई खबर गर्नुभएको थियो तपाईँको मञ्जुश्री डान्स चाहिँ देखाइदिनु पऱ्यो, विश्वको कन्फरेन्स भइरहेको छ यहाँ भनेर त्यहाँ देखाइदिएँ, त्यहाँबाट पनि एवार्ड दियो होइन।
उम्, उम्,
जापानको त अब कुरै नगरौँ, जापानमा त स्पेसल्ली मलाई चाहिँ मञ्जुश्री डान्स हेर्नलाई नै बोलाउँछ।
उम्। तपाईँको सबैभन्दा पपुलर डान्स मञ्जुश्री डान्स नै हो?
मञ्जुश्री, टप्पा होइन, नेपालको सबै डान्स मेरो पपुलर, म जे पनि सबै राम्रो गर्छु।
विदेशतिर बढी मन पराएको डान्स चाहिँ?
मन पराउनेमा चाहिँ एकदमै सबैले मन पराउने भनेको, विदेशीले मन पराउने भनेको मञ्जुश्री नै हो होइन।
हजुर।
नेपालीले मन पराउने भनेको मैले गर्ने डान्समा भोजपुरी देहाती दुईजना होइन, अनि टप्पा, अनि त्यसपछि नेवारी पनि हो, तामाङ सेलो पनि हो, सबै हो।
उहुँ, उहुँ, उहुँ।
जस मैले नाचेको चाहिँ मन पराउँछ, मन पराइदिनुहुन्छ, त्यसमा म गौरव मान्छु।
जो जति फरकपना छ त्यति नै मन पराउँछ मान्छेले।
त्यो सबै म प्रस्तुत गर्छु। अहिले चाहिँ उमेरकोहरूले गर्दाखेरि मैले नाच्न चाहिँ अलिक कम गरेको छु होइन।
हजुर, हजुर।
त्यसमा चाहिँ मेरो पिस कल्चर ग्रुपमा अहिले उनीहरूलाई नै मैले अगाडि बढाएको छु होइन।
हजुर।
अनि त्यसपछि मेरो छोराले मेरो बिरा थापेको छ, मेरो छोराले, जेठो छोराले चाहिँ उसले पनि मैले जस्तै नै गर्छ, राम्रो गर्छ नाच।
हजुर। अब श्यामजी अन्तिममा के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने देशमा शान्ति होस् होइन।
अँ,
हामीले सधैँ संसारलाई चाहिँ हामी एउटा शान्तिप्रिय देशको जनता हो होइन।
हो।
हामीले आफ्नो तवरबाट, मैले मेरो आफ्नो तवरबाट चाहिँ उनीहरूलाई पहिचान त्यो गराउनु पर्यो कि गरी पनि राखेको छु, सधैँभरि गर्नु पनि पर्छ र आउने पिँढीलाई पनि त्यही भन्छु कि हामीले नेपाली कला र संस्कृतिलाई अगाडि बढाएर यो एउटा हाम्रो नेपालको गहना पनि हो होइन, अनि नेपालको मेरुदण्ड पनि हो यो होइन।
उम्, उम्, उम्,
त्यस कारण यसलाई चाहिँ हामीले जहिले पनि बचाएर राख्नुपर्छ। र अर्को हाम्रो धर्म संस्कृतिमा चाहिँ हाम्रो जुन हिन्दू जुन धर्म छ होइन, संसारको हरेक देशमा चाहिँ हाम्रो धर्मको केही न केही व्यक्तिहरू त त्यहाँ छँदैछ, यसलाई पनि हामीले अगाडि बढाउनुपर्छ।
उम्, हो।
किनभने हाम्रो देश चिनाउने धर्म संस्कृति पनि हो होइन।
उम्, उम्,
किनभने हामीले त यसलाई हिन्दू राज्य नै, हिन्दू के अरे के भन्छ, हिन्दू राज्य नै बनाउने भनेर नै हाम्रो मनसाय पनि त्यही हो।
उम्।
किनभने हाम्रो देशमा त कति पर्सेन्ट त, धेरै पर्सेन्ट त हिन्दूहरू नै छ नि त होइन।
लगभग 80% भन्दा माथि।
अनि यसमा हाम्रो बुद्ध धर्म पनि मिक्स नै छ, मिलेरै गएको छ।
हो।
यिनीहरू दुईटामा चाहिँ छुट्टा छुट्टै छैन।
उम्,
धर्म बुद्ध धर्म मान्नेले पनि हिन्दू धर्म मान्छ, हिन्दू धर्म मान्नेले पनि बुद्ध धर्म मान्छ होइन।
हो। उम्,
यी दुइटै मिलाएर गएमा पनि राम्रो हुन्छ। र हिन्दू धर्मलाई इस्ट्याब्लिस गरेर, किनभने हामी यहाँ मठ मन्दिरहरू धेरै छ नि त होइन।
हो। उहुँ,
हरेक जिल्लामा हरेक उसमा चाहिँ हाम्रो पहाडको टुप्पा टुप्पामा पनि हाम्रो देवी देवताहरू छ, शक्तिपीठहरू छ होइन।
उहुँ,
अहिले नै हालै पनि अहिले हाम्रो मेरै वडा 28 वडामा मलाई थाहा थिएन होइन, म गोरखनाथ होइन, एकदम म नाटेश्वरको म छोरै हो, नृत्य गुरुको छोरै हो, म शिवभक्त पनि हो होइन।
हो। हो। अहँ,
शिवको अङ्ग नाटेश्वर गोरखनाथ होइन, एउटा एउटा रूप हो नि होइन।
हो।
म भक्त हो क्या होइन। त्यस कारण चाहिँ यहाँ चाहिँ मेरो आफ्नै ठाउँमा चाहिँ गोरखनाथ, गोरखकाली, शनिदेव होइन, भैरव, सबै इस्टाब्लिस भएको रहेछ क्या। अब फेरि त्यहाँ हाम्रो बजरङ्गबलीको पनि आउँदैछ होइन, अर्को बुद्धको पनि आउँदैछ होइन।
उहुँ, उहुँ, उहुँ,
किनभने हामीले सानो ठाउँबाट सुरु गरेर देशव्यापी फिजाउनुपर्छ। हुन त हाम्रो देशमा जहाँ पनि छ भगवान्हरू होइन, हरेकले मान्छ, तर अहिले बिचमा आएर यो धर्मनिरपेक्ष भनेर जुन आयो नि, त्यसले गर्दाखेरि अलिकति चाहिँ तलमाथि यो हाम्रो भएको हो।
हो, उहुँ, अहँ, अहँ,
नत्र पहिले पहिले त देशमा अशान्ति थिएन, एकदमै थिएन अशान्ति।
उहुँ,
देशमा खाना लाउन मजाले पुग्थ्यो, हाम्रो देशमा मजाले खाना लाउनु पुग्थ्यो होइन, कुनै पैसा पो थिएन मान्छेलाई सुत्ने होइन, सुत्ने खाने र लाउने भयो भने पुग्यो नि, के हामीले बोकेर लानु छ र केही जतिकै भयो भने भए पनि होइन, हामीले त त्यो सँगै लिएर त पक्कै जाने होइन, सबै छोडेरै जानुपर्छ।
अहँ, हो, उहुँ, हो, उहुँ, उहुँ, हो, उहुँ,
छोड्ने भनेको नाम हो क्या होइन, इज्जत हो क्या।
हो, उहुँ,
अहिले कति चाहिँ नेपालका पहिलाका पुर्खाहरूले होइन, अब अमरजङ जनसिंह थापा, भीमसेन थापा, यिनीहरू त नामै छोडेर गएको हो नि त।
उम्, हो,
उनीहरूसँग जङ्गबहादुर होइन, राजा वीरेन्द्र, राजा महेन्द्र, उहाँहरूले के सबै बोकेर राज्य नै बोकेर गएको त छैन नि, सबै छोडेरै गएको छ नि।
उम्, उहुँ, हो,
किन लोभ गर्ने, किन लालच गर्ने होइन? लोभ लालच भनेको मान्छेहरूले छोड्नुपर्छ क्या। लोभ लालचलाई चाहिँ त्याग्न सक्यो भने त्यो मान्छे विकसित हुन्छ, त्यसको दिमाग फ्रेस हुन्छ होइन।
उम्, उहुँ,
अरूलाई बिगार्छु भन्ने भावना राख्नु भएन, अरूले राम्रो काम गर्यो भने त्यसलाई खुट्टा तान्नु भएन होइन।
उहुँ, हो, उम्,
त्योसँग सिक्नु पर्यो। कोही मान्छेसँग राम्रो ज्ञान छ भने सिक्ने हो, त्यसलाई ढाल्ने होइन।
उहुँ,
त्यसको ज्ञान त्यसलाई ढाल्यो भने त्यसको ज्ञान पनि ढल्छ नि त होइन।
हो,
त्योसँग जानेको कुरा त हामीले सिकेर लिने हो। त्यो चाहिँ हामीले चाहिँ पनि हाम्रो मनमा, हाम्रो विचारमा त्यो राख्नुपर्छ। र म एउटा लास्टमा के भन्छु भने, मलाई राजनीतिक त विषयमा त म भन्न मन लागेन, तर पनि म एउटा कुरा के भन्छु भने, यो म एउटा कलाकार होइन, देशको अब एउटा वरिष्ठको रूपमा राखेको छ होइन, त्यो नाताले यो राजनीतिमा लाग्ने जति पनि कार्यकर्ताहरू छ उनीहरूमा अलि शान्त मन शान्त हुनु पर्यो, शान्त रूपमा जानु पर्यो।
उहुँ, हो, हो, उहुँ,
यो तोड्ने फोड्ने होइन, कसैलाई बिगार्ने र भ्रष्ट गर्ने यस्ता कुराहरूलाई चाहिँ त्याग्नुपर्छ।
उम्,
यो त्याग्यो भने हाम्रो देश अझै पनि स्वर्ग बन्न कुनै गाह्रो छैन। हाम्रो यत्रो सानो देश, यो स्वर्ग बन्न त 5 वर्षमा स्वर्ग बन्छ राम्रो नेता आयो भने।
उहुँ, हो, उहुँ,
देश बनाउँछु भन्ने धारणा लिएर आउने, लोभ लालचमा नफस्ने नेताहरू आयो भने यो देश बन्न कुनै टाइम लाग्दैन, केही पनि टाइम। किनभने हाम्रो दुईवटा देश छिमेकीहरू यस्तो राम्रो राम्रो देशहरू छ, विकसित देशहरू छ, उनीहरूसँग मिलेर, उनीहरूसँग आइडियाहरू लिएर, व्यापार बिजनेसहरू उनीहरूसँग सम्पर्क राखेर होइन, उनीहरूले फाइदा भएको चिज भनेर मात्र हामीलाई यसो दियो भने पुग्छ हामीलाई।
हो, उम्, उम्, उहुँ,
उनीहरूसँग टक्कर लिने होइन कि हामीले, उनीहरूसँग त हामीले मेलमिलाप गरेर फाइदा लिने हो।
उहुँ,
उनीहरूसँग टक्कर लिएर हामीलाई केही फाइदा छैन। उनीहरूले त एक झापड दियो भने त हामी कहाँ पुग्छौँ, कहाँ पुग्छ होइन।
हो।
उनीहरूसँग हामीले राम्रो सम्बन्ध राखेर, दुइटै देशसँग राम्रो सम्बन्ध राखेर होइन, हामीले फाइदा लिने हो। त्यो चाहिँ नेताहरूमा त्यो दिमागमा आउनु पर्यो।
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।